छैन त कसरी कारबाही हुन्छ त सर?
छैन, यदि छ भने
होइन, छैन त अनि सर।
बाँकी कुराहरू के के भएको छ त्यो चाहिँ मलाई जानकारीमा छैन।
त्यो बिलमा लेखेको हस्ताक्षर के मिल्छ मिल्दैन के छ?
मेरो हुँदै होइन सर, मैले गरेको त होइन त्यो कुनै न मेरो ह्यान्डराइटिङ हो, न मेरो सिग्नेचर हो, न केही पनि होइन।
हस्ताक्षर पनि मेरो होइन, त्यो बिल पनि मैले इस्यु गरेको होइन, मैले काटेको।
कुमार पौडेलका लागि मसलन्द बापत 2000 रुपैयाँ खर्च भएको विवरण दिएका छन्।
मसलन्द भनेर केही पनि दिएको छैन त्यस्तो।
तपाईँ हामी विभिन्न सङ्घ संस्था, सरकारी गैर सरकारी कार्यालयहरूबाट विभिन्न समयमा गरिने कार्यक्रमहरूमा सहभागी हुन जान्छौँ र तपाईँ पनि जानुभएकै होला। त्यस्ता कार्यक्रमहरूमा जाँदा आयोजकले चिया, नास्ता, खाजा खानाको साथसाथै कुनै कुनै कार्यक्रममा आयोजकले जाने आउने खर्च समेत दिने गरेका छन्। तर तपाईँले कहिले सोच्नु भएको छ, तपाईँ सहभागी भएको सो कार्यक्रममा आयोजकले तपाईँ सहभागी भए बापत के कस्ता बिल भरपाईहरू राखेर रकम कुम्ल्याउँछन् भन्ने एउटा उदाहरण आज हामी तपाईँलाई देखाउँदैछौँ। गत जेठको 7 गते हेटौँडाको पल्पसा सभा हलमा खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले फलफुल बजार गोदाममा रिपेनिङ एजेन्टको प्रयोगको सर्भिलेन्स तथा नियमन सम्बन्धी छलफल कार्यक्रम गरेको थियो। कार्यक्रममा व्यवसायी, सरकारवाला निकाय सहितको सहभागिता थियो। तर हामीलाई यो कार्यक्रमको खर्चमा केही गडबड छ भनेर एउटा सूचना आयो र सूचना अनुसार खाद्य प्रविधिसँग हामी सो कार्यक्रमको खर्च विवरणबारे जानकारी माग्न पुगेका थियौँ। खाद्य कार्यालयले वास्तविक खर्च विवरण, बिल भरपाईहरू देखाउन मानेनन् र कार्यालयका प्रमुख काशीनाथ घिमिरे र खाद्य अनुसन्धान अधिकृत सागर दाहालले विभिन्न आलटाल गर्दै हुँदै नभएको खर्चको हिसाब यसरी देखाए।
कार्यक्रममा हाम्रो कार्यालयको चाहिँ 19,700 रुपियाँ खर्च भएको छ। यसमा हाम्रो कार्यपत्र प्रस्तुतिमा 5200 रुपियाँ खर्च भएको छ। अनि हाम्रो स्टेसनरीमा सहभागी स्टेसनरी भनेर 28जनालाई 100 रुपियाँ 2800 रुपियाँ खर्च भएको छ। प्रशिक्षकको मसलन्द भन्ने हुन्छ 2000 रुपियाँ खर्च भयो।
यो स्टेसनरी कहाँ किन्नुभएको?
हाम्रो कृतज्ञ सप्लायर्स भन्छ। अनि ब्रोजरमा हाम्रो 6400 रुपियाँ खर्च भएको छ। यो ब्रोजरको हामीले एउटा नमुना तपाईँलाई दिएको छौँ। अनि प्रतिवेदकको 1000 रुपियाँ हुन्छ, पानीको 500 रुपियाँ, ब्यानरको 1000 रुपियाँ, सहयोगी भनेर हामीले 300 रुपियाँ खर्च गरेको छौँ र संयोजकलाई 500 रुपियाँ दिएको छौँ।
भनेपछि योभन्दा बाहेक अन्य केही छैन।
छैन सर,
योभन्दा बाहेक अन्य केही भयो भने तपाईँ कारबाहीको लागि भागीदार हुने हो?
योभन्दा बाहेक केही छँदै छैन सर।
कारबाहीको लागि भागीदार हुने हो भनेको हुने हो कि होइन?
छैन, छैन त अनि छैन त कसरी कारबाही हुन्छ त सर?
छैन, यदि छ भने
होइन, छैन त अनि सर, अब हामीले अफिसियल यही हो भनेर दिएको छ, छैन भनेपछि त त्यो त छैन।
छैन, छ भने छ।
अनि छैन भनेपछि त कारबाहीको कुरै भएन नि सर। जब छँदै छैन त के कारबाहीको कुरा हुन्छ?
अब हामी हाम्रो कुरो गरौँ है।
हजुर सर।
खाद्य प्रविधिले वास्तविक बिल लुकाएर दिएको विवरणमा सो कार्यक्रममा कार्यपत्र प्रस्तुतिमा करसहित 5200 रुपैयाँ, स्टेसनरीमा 2800 रुपैयाँ, मसलन्दमा 2000 रुपैयाँ, ब्रसर छपाईमा 6400 रुपैयाँ, प्रतिवेदक 1000 रुपैयाँ, पानी 500 रुपैयाँ, ब्यानर 1000 रुपैयाँ, सहयोगी भत्ता 300 रुपैयाँ, संयोजक 500 रुपैयाँ गरी 19,700 खर्च भएको यो फर्जी खर्च विवरण हामीलाई दिएको थियो। कार्यक्रमका लागि आवश्यक बजेट अपुग भएको भन्दै खाद्य कार्यालयले मकवानपुर उद्योग वाणिज्य सङ्घसँग कार्यक्रम स्थल सहभागीहरूलाई चिया बिस्कुटको सहयोग मागेको थियो। उद्योग वाणिज्य सङ्घले चिया बिस्कुटको रकम तिरी पनि दियो।
चिया बिस्कुट चाहिँ हामीले उद्योग वाणिज्य सङ्घले खुवाएको छ र अरू बाँकी कुराहरू के के भएको छ त्यो चाहिँ मलाई जानकारीमा छैन। तर चिया बिस्कुट चाहिँ हामी व्यवसाय उद्योग वाणिज्य सङ्घले त्यहाँ उपलब्ध गराएको थिए हामीले, किनभने त्यो पल्पसा सदनमा कार्यक्रम भएको हो। पल्पसा सदनमा कार्यक्रम भएकोले चिया बिस्कुट व्यवस्थापन चाहिँ हामीले गरिएको थियो त्यहाँ।
कार्यक्रममा 32 जनाको सहभागिता रहेको थियो भने सहभागीहरूले कार्यक्रममा उद्योग वाणिज्य सङ्घले उपलब्ध गराएको चिया बिस्कुट बाहेक अन्य केही पनि खाएका थिएनन्।
त्यहाँ अब सरले प्रश्न सोधे जस्तो त्यहाँ नास्ताको रूपमा चिया र बिस्कुट चलेको छ र हामीले त्यही खायौँ। चिया बिस्कुटभन्दा बाहेक केही पनि खाइएको छैन।
सहभागीहरूलाई कार्यक्रममा फलफुल सम्बन्धी सचेतनामूलक प्रस्तुति दिइएको थियो भने सहभागीहरूलाई करिब 100 रुपैयाँ बराबरको स्टेसनरी मात्रै दिइएको थियो। हामीलाई झुक्क्याउनैका लागि भनेर खाद्य कार्यालयले उपलब्ध गराएको फर्जी विवरणमा यो ब्रसर 6400 रुपैयाँको 150 प्रति छापेको भनेर विवरण उपलब्ध गराएको छ र उनीहरूको विवरण अनुसार यो ब्रसरको प्रति ब्रसर 42 रुपैयाँ 70 पैसा परेको भनेर विवरण दिएको छ। यो ब्रसरको 42 रुपैयाँ 70 पैसा परेको भनिसकेपछि यो ब्रसर तपाईहरूले कहाँ छाप्नुभयो भन्ने हाम्रो प्रश्नमा यो प्रिन्टिङ प्रेस उनीहरूले बताउने चाहेनन् र प्रिन्टिङ प्रेसबारे आफूलाई जानकारी नभएको बताएका छन्। खर्चको वास्तविक बिल भरपाई लुकाएका, बिल भरपाई देखाउन नचाहेका र अनियमितता गर्न भुक्तानी लिएका बिलहरू यस्ता छन्। अब यो हेर्नुहोस्। कार्यालयको फाइलमा सहभागी 32 जनाले 6400 बराबरको चिकेन खाजा सेट र चिया खाएको भनेर हेटौँडा वडा नम्बर 9 पशुपति नगरको जस्मिन खाजा घरको बिल पेश गरिएको छ। यो बिल कार्यालयका प्रमुख काशीनाथ घिमिरे र खाद्य अनुसन्धान अधिकृत सागर दाहाल आफैले बिलमा रकम लेखेर सबै पैसा कुम्ल्याए। जस्मिन खाजा घरका होटल सञ्चालक खाद्यका हाकिम साहबहरूले खाली बिल लगेर आफैले लेखेका हुन् भनेर हामीसँग यसरी स्वीकारेका छन्।
224 नम्बरको यो बिल त्यो दिन खाजा मेरो यहाँबाट गएको पनि छैन, अब मैले काटेको पनि होइन। त्यसमा
त्यो बिलमा लेखेको हस्ताक्षर के मिल्छ मिल्दैन के छ?
मेरो हुँदै होइन सर, मैले गरेको त होइन त्यो कुनै न मेरो ह्यान्डराइटिङ हो, न मेरो सिग्नेचर हो, न केही पनि होइन। त्यो उहाँहरूको कसको ह्यान्डराइटिङ हो त्यो मलाई थाहा पनि छैन, तर मेरो ह्यान्डराइटिङ होइन त्यो।
कार्यक्रममा 2800को मात्रै स्टेसनरी खर्च भएको हामीलाई प्राप्त विवरणमा उल्लेख छ। खाद्य प्रविधि कार्यालय हेटौँडाका प्रमुख काशीनाथ घिमिरे र खाद्य अनुसन्धान अधिकृत सागर दाहालले 2800 रुपैयाँको स्टेसनरी सहभागीहरूलाई दिएर थप 2005 रुपैयाँको विभिन्न स्टेसनरीहरू पनि ल्याएको भनेर फर्जी बिल कार्यालयमा पेश गरेका छन् र यस बापत उनीहरूले थप 2005 रुपैयाँ खल्तीमा हालेका छन्। जेठ 7 गतेको कार्यक्रममा स्टेसनरीमा 4805 रुपैयाँ खर्च भएको बिल समेत आफैले खाली बिल ल्याएर अनियमितता गरेका छन्। यसमा 2005 रुपैयाँ अनियमितता भएको छ।
त्यो अक्षर पनि होइन, हाम्रो पनि होइन, हामीले इस्यु गरेको बिल होइन त्यो। हस्ताक्षर मेरो होइन, त्यो कसको हो मलाई थाहा भएन। हस्ताक्षर पनि मेरो होइन, त्यो बिल पनि मैले इस्यु गरेको होइन, मैले काटेको होइन। बिलमा कसले लेखेको मलाई थाहा भएन।
खाद्य प्रविधि कार्यालयले हामीलाई उपलब्ध गराएको फर्जी विवरणमा उपभोक्ता अधिकार कर्मीहरू अजय अधिकारी र कुमार पौडेलका लागि मसलन्द बापत 2000 रुपैयाँ खर्च भएको विवरण दिएका छन्। तर मसलन्द बापत आफूहरूले केही नपाएको प्रशिक्षक कुमार पौडेलले हामीसँग यसरी बताएका छन्।
जेठ 7 गते खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले यो खाद्य स्वच्छता सम्बन्धी फलफुल तथा तरकारी व्यवसायी सङ्घका साथीहरूलाई राखेर पल्पसा हलमा कार्यक्रम गरेको थियो। त्यसमा चिया बिस्कुटको व्यवस्था थियो र स्टेसनरी को के अरे क्लियर ब्याग अनि एउटा कपी डट पेन र त्यसमा ब्रोसर एउटा थियो अनि फोटोकपी पेपर एक दुईवटा थियो, त्यति नै थियो। त्यस्तो केही पाएको छैन। मात्रै हामीले पाएको भनेको त्यो एउटा कपी, एउटा डट पेन र फोटोकपी गरेको पेपरहरू दुई तिनवटा पेपरहरू थियो, त्यति मात्रै, अरू केही पनि पाएको छैन। मसलन्दा भनेर केही पनि दिएको छैन, त्यस्तो छुट्टै केही दिएको छैन।
मसलन्द बापतको खर्चको हिसाबमा 2000 बढी आएको रकम पनि उनीहरूले कुम्ल्याएका छन्। त्यति मात्र होइन, कार्यक्रममा सहभागीहरूले हेटौँडा 9बाट शुभम जनरल स्टोर्सबाट ल्याइएको 500 रुपैयाँको 24 बोतल पानी खाएको बिल खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयको फाइलमा पेश गरिएको छ। त्यति मात्र होइन, कार्यपत्र प्रस्तुति गरे बापत कार्यालय प्रमुख काशीनाथ घिमिरे र खाद्य अनुसन्धान अधिकृत सागर दाहालले थप 1-1 हजार रुपैयाँ यताबाट पनि खल्ती भरेका छन्। तपाईँको 6400 केमा खर्च भएको छ?
ब्रोजर।
ब्रोजरमा?
तपाईँको 6400 जस्मिन खाजा घरमा खर्च भएको छ। यो बिल हो,
मेरो हस्ताक्षर चाहिँ हो, तर के को हो यो?
त्यही मितिमा हो।
मिति त्यहीमा हो।
हो, तपाईँले 6400 ब्रोसरमा खर्च गर्नुभयो भने तपाईँले भन्नुभयो भने त यो 6400 त तपाईँले चिकन खुवाउनु भएको छ नि त,
हो हजुर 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 सर, बिल त कतिवटा हुन्छ सर? कुन
त्यही मितिको बिल छ नि त।
त्यो त हेर्नुपर्छ सर।
कतिजना छन्? 32जना छन् हो।
हजुर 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 हजुर
तपाईँको सहभागी 32जना हो। लाज मान्नुहोस् के तपाईँ।
सर, छैन सर खाएको त्यो हजुरलाई हामी दिन्छौँ।
यो बिल के को भने तपाईँको हस्ताक्षर छ, तपाईँको त्यो मितिमा भुक्तानी भएको कोलिनिकामा रेकर्ड छ। तपाईँ चाहिँ हामीलाई ब्रोसर छापेको भनेर 6400को बेकुफ बनाउनु तपाईँ हामीलाई। तपाईँ भेज कि नन भेज?
म भेज
भेज हो, माछा मासु खानुहुन्न नि।
खान्न।
अनि त्यो दिन 32जना सहभागी थिए, 32जनाभित्र त अब यो मासु पनि गएको छ, खाएका हुन्। यो जेठको 7 गते खाद्य प्रविधि गुण नियन्त्रण कार्यालयको नाममा 32जना सहभागी 200 रुपियाँको दरले 6400को बिल।
अब यो चाहिँ बुझ्नुपर्छ सर, मैले अब ठ्याक्कै
त्यो दिन माछा मासु खानुभयो खानु भएन त्यहाँ? अरूले खाए खाएनन्, तपाईँले खानु भएन भने
मैले चाहिँ खाइनँ,
अरूले खाए खाएनन्?
त्यो बुझ्नुपर्छ त्यो सर। त्यो
बुझ्नु, कार्यक्रममा गएपछि बुझ्नुपर्छ त, खाएनन् नि।
हो खाएनन्।
यो 7 गतेको बिल चाहिँ चिकन यो खाजा सेट र चिया चाहिँ कसले खायो त? यो हस्ताक्षर हो, यो पनि हस्ताक्षर हो, कसले खायो त?
हजुर
यो जस्मिन खाजा घर कहाँ छ?
जस्मिन खाजा घर त उहीँ अगाडि छ सर। हजुर
हो, यहाँ तपाईँको 224 नम्बरको बिल आएको छ हो। ल सुन्नुहोस्, तपाईँको साउजी यही हो नि,
मेरो हुँदै होइन सर, मैले गरेको त होइन त्यो कुनै न मेरो ह्यान्ड राइटिङ हो, न मेरो सिग्नेचर हो, न केही पनि होइन त्यो। त्यो दिनको बिलको मेरो केही पनि होइन।
उहाँहरूले आफ्नो मनले लिएर जानुभयो।
उहाँले आफैले काट्नु भएको छ लगेर, उहाँले आफैले काट्नु भएको छ। उहाँहरूको कसको ह्यान्ड राइटिङ हो त्यो मलाई थाहा पनि छैन, तर मेरो ह्यान्ड राइटिङ होइन त्यो। त्यो दिनको सिग्नेचर मेरो नै होइन, केही पनि होइन सर।
मैले
19,700मा कति पर्सेन्ट खाएको?
तपाईँलाई नियमअनुसार सबै दिन्छु भनेको भनिसकेँ सर।
लाज लाग्दैन अलिकति पनि? केही भन्नु पर्दैन, तपाईँले नियमअनुसार काम गर्नुहोस्, नियमअनुसार काम गर्नुहोस्। हामीलाई तपाईँसँग लेना देना, तपाईँसँग रिसिभी, तपाईँसँग रिस राख केही पनि छैन। तर तपाईँले 6400को जुन बिल ल्याउनु भयो नि, त्यो 6400को तपाईँको यहाँ चिकेन खाजा सेटको बिल आएको छ, बुझ्नु भएन क्या? त्यो दिन चिया र बिस्कुट उद्योग वाणिज्य सङ्घले खुवाएको हो नि, उनीहरूले आफैले बिल लगाएका छन्।
मैले भनिरहेको छु सर, त्यसो भनिरहेको छु त। हजुर
32जनाको चिकेन र खाजा सेट र चिया जेठको 7 गते के कार्यक्रमको लागि आएको लु भन्नुहोस्।
त्यो त मलाई थाहा हुँदैन सर।
उपस्थिति पनि 32जना, बिलमा पनि 32जना, त्यही कार्यक्रमको लागि गएको भनेर बिल तपाईँको फाइलमा छ, हेर्नुभए हुन्छ, हेर्नुभए हुन्छ क्या। यदि तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँले ल्याउनुहोस्, हेर्नुहोस्। तपाईँको कार्यालयमा भएको यो नामको यो कार्यक्रमको फाइल छ नि बनाएको, तपाईँले जुन लुकाएर राख्नु भएको छ अहिले, जुन त बाहिर देखाउन नमिल्ने भएको छ नि, हो त्यसमा छ के यो?
त्यो बुझौँला सर, यो के रहेछ।
हेर्नुहुन्छ अहिले?
हजुर होइन ठिकै छ अहिले,
अहिले हेर्नुहुन्छ? 19,700को बजेटको कार्यक्रममा झन्डै आधा जस्तो तपाईँहरूको यहाँ गलत बिल ल्याएर गोजीमा पैसा हाल्ने। तपाईँहरूलाई ठुलो बजेट दियो भने त सिधै हुने रहेछ नि त।
त्यस्तो हुँदैन सर, नर्म्सभन्दा बाहिर एउटा नेपाल सरकारको नर्म्स
खै त नर्म्स देखियो त यहाँ, हेर्नु भएन? नर्म्स देखियो नि त भने। जेठको 7 गते तपाईँ चिया र बिस्कुट खुवाएर कार्यालयमा चाहिँ चिकेन खाजा सेट र चियाको भनेर बिल फेरि ल्याउने तपाईँहरू, अलिकति सरम लाग्दैन तपाईँहरूलाई?
होइन यो त्यो कुरा होइन सर, अब नर्म्स अनुसार खर्च गरेको हो।
नर्म्स भने के त? नर्म्स भने लु भन्नु नि त, नर्म्स भने के?
नर्म्स भनेको अब नेपाल सरकारले तोकिदिएको छ योभन्दा बढी खर्च गर्ने भन्ने होइन, बढी।
त्योभन्दा बढी खर्च नगर्ने होइन त?
हजुर हजुर
त्यो भित्र खर्च गर्ने, तर नगरेको खर्चको बिल ल्याएर गोजीमा पैसा हाल्ने।
त्यो त्यस्तो त्यो त हुँदैन।
यो देखियो त। यो हस्ताक्षर कसको?
यो अब त्यो हेर्नुपर्छ, यो कुन चाहिँ कुन भन्नु।
हेर्नुहोस् न त, यो हस्ताक्षर कसको? तपाईँ खाद्य अनुसन्धान अधिकृतको हो नि?
हजुर
उहाँ सरोज सरको हो नि? मिलाउने? देखाउँ,
मिल्यो भने त उहाँकै हो। हुन्छ हजुर
मिलाउनु भयो? मिल्यो? मिल्यो?
हजुर
तपाईँको खाद्य अनुसन्धान अधिकृतले पेस्की फर्सटको लागि यो बिलको तल सही गर्नुभएको छ नि है?
हजुर
अक्षर मिल्यो नि?
हजुर
यो 7 गतेको प्रोग्रामको लागि हो नि। त्यो चिकन त फेरि भोलिपल्ट खान्छु अथवा अघिल्लो दिन खान्छु भनेर त हुँदैन, बासी हुन्छ, हो कि? 7 गतेको प्रोग्रामको लागि हो नि।
हजुर
हस्ताक्षर पनि मिल्यो नि। अनि त्यहाँ सहभागीले चाहिँ चिया र बिस्कुट खाए, यो चिकेन खाजा सेट र चियाको बिस्कुट यो बिल चाहिँ तपाईँको कार्यालयमा कसरी आयो त?
यो बुझौँला सर, के रहेछ यो बुझौँ।
अनि कोसँग बुझ्ने त के? अब यदि छ्याङ्ग भइसक्यो त सर, अनि यो अब के बुझ्नुहुन्छ त? हस्ताक्षर पनि मिलिसक्यो, त्यो मितिको बिल पनि आइसक्यो, चिकेन र खाजा सेट र चिया आइसक्यो, पसलेले मैले बनाएको होइन भन्छ, तपाईँको यहाँबाट भुक्तानी भइसक्यो, यसको अनि कसलाई सोध्ने अब? यदि योभन्दा पनि नाङ्गिनुपर्छ अब सर, योभन्दा नाङ्गिने ठाउँ छ त? युनिक प्रेस ब्यानर 1000, यही हो बिल, यही हो,
ब्यानर 1000 रुपियाँ होला। होइन, यो बिल हो किन चाहिँ मलाई थाहा छैन, तर हेर्नुपर्छ बिल चाहिँ।
त्यही मितिमा छ क्या सर?
ए होइन होला, होइन हेर्नुपर्छ
कि त्यो मितिमा अर्को कार्यक्रम भन्नुहोस्। ए जनतालाई तपाईँले बेकुफ सम्झिने, लाज लाग्दैन तपाईँलाई अलिकति पनि?
सर, सम्झेको छैन, सम्झेको छैन।
अनि 6400को चाहिँ ब्रोसर छापेको भनेर सूचना दिने तपाईँहरू हामीलाई के बेकुफ सम्झिनु भएको छ? अलिकति सरम मान्नु सर, तपाईँ एउटा उपसचिव सो सरको मान्छे, त्यो कार्यक्रममा त होइन नि त।
होइन ब्रोसर हामीसँग होइन, ब्रोसरहरू छ सर, ब्रोसरहरू छ यता।
त्यो 6400को बिल ल्याउनुहोस् न त, त्यसमा त्यो ब्रोसर छाप्नुभएको ठ्याक्कै 6400को बिल ल्याउनुहोस् न त।
त्यो अनुसारको हाम्रो
कहाँ छाप्नुभएको?
ठ्याक्कै मैले अब उहाँ साथीहरूले छाप्नु,
हामी त्यो प्रिन्टरमै जान्छौँ कि कहाँ छाप्नुभएको भन्नु त?
साथीहरूले छाप्नु भएको होइन?
को साथी? त्यो ब्रोसर कहाँ छाप्नुभएको त्यो होला नि, तपाईँहरूको त्यो कोटेसन लिनुभयो होला, ठेक्का प्रक्रिया हो भने तपाईँहरूले टेन्डर गर्नुभयो होला। अब हामीलाई केही भन्नुपर्ने छ सर?
छैन छैन।
छैन नि, अलिअलि सरम लाग्दैन? खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय हेटौँडाबाट गत जेठ 7 गते गरिएको कार्यक्रमको जम्मा खर्च 19,700 मध्ये झन्डै 45% भन्दा बढी रकम कार्यालय प्रमुख काशीनाथ घिमिरे र खाद्य अनुसन्धान अधिकृत सागर दाहाल लगायतले मिलेर झ्वाम पारेका छन्। हुन त यो सानो रकम हो, अर्थात् 20-25 हजारको बजेटको कार्यक्रमको पनि के रिपोर्ट बनाइएको होला भन्ने तपाईँलाई लागेको हुनसक्छ। तपाईँ अनुमान गर्नुहोस्, 20-25 हजारको बजेटमा भएको कार्यक्रममा त झन्डै 50% अनियमित हुन्छ भने ठुलो रकमको बजेटका कार्यक्रमहरूमा यस्ता कर्मचारीहरूले के गर्लान्? विभिन्न समयमा बजार अनुगमन गरेर बजारलाई चुस्त र दुरुस्त राख्ने, अर्थात् बजार अनुगमन गर्ने यो कार्यालयको अनुगमन कसले गर्ने? यो प्रश्न सम्बन्धित निकायतर्फ नै सोधिएको छ। देवराज पन्त, मकवानपुर।